नमस्ते अनि welcome है, welcome सबैजनालाई मेरो युट्युब सर्ट्स भिडियोमा। यहाँहरूलाई सबैजनालाई स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। यतिखेरको बसाइमा चाहिँ बसन्त मुभी हेर्न गइरहेका छौँ हामी। बसन्त मुभी के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो जुन वाद विवादमा परेका थिए होइन, ती विवादमा परेका कुराहरूलाई सबैजनाले बिर्सेर बसन्त मुभीलाई धेरैभन्दा धेरैजनाले हेरिदिनु होला भन्न चाहन्छु। फेरि बहिष्कार चाहिँ नगरौँ है, फेरि मेरो भिडियोहरूलाई पनि बहिष्कार नगरौँ होइन। बसन्त मुभी राम्रो बनेको छ गाइस होइन, जसरी हामीले सोचेको भन्दा पनि धेरै राम्रो होइन। जे होस्, जति पनि प्रकाश सपुतले केपीको गुनगुनायो, गीत गायो अथवा चाहिँ प्रशंसा गर्यो भनेर चाहिँ हामीले त्यस्तो भन्न मिल्दैन गाइस है। सबैजनाले हेर्नुपर्छ, हाम्रो नेपाली चलचित्र हो, नेपाली चलचित्रलाई सबैजनाले मन पराउनुपर्छ होइन। यो भिडियो प्रकाश सपुतसम्म पनि पुगोस्। प्रकाश सपुत एउटा लामो यात्राको घोडा हो, के के भन्छन् नि होइन। सानोतिनो कुराहरूले गर्दाखेरि उसको कतिपय खुट्टा तान्नेहरूका भिडहरू छन्, चिन्ता नगर्नु है। यस्तै यस्तै मुभीहरू बनाउँदै जानुपर्छ होइन। हरेक मुभीहरू यो दलितका विषयहरूमा भन्दा पनि अन्य अरू मुभीहरू बनाउँदा पनि भयो होइन, केही छैन। तर पनि आफ्नो समाज परिवर्तनको लागि होइन, मान्छेको परिवर्तनको लागि, जनचेतनाको लागि पनि यो भिडियोहरू एकदमै राम्रो छ जस्तो लाग्यो। स्वस्तिमा र प्रकाशको त्यो बोन्डिङ एकदमै राम्रो छ होइन, एकदमै कम्बिनेसन मिलेको छ। सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो बसन्त मुभी। अनि तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो पक्कै पनि प्रतिक्रिया दिनु होला है त। केपीको कारणले गर्दाखेरि मुभी चलेन भनेर चाहिँ अब त्यो भन्नु मिल्दैन है। सबैजना हेर्न गइराख्नु भएको छ होइन। त्यो पास्ट is past होइन, पास्टलाई बिर्सिनुपर्छ। अब आइन्दा आउँदो दिनहरूमा चाहिँ सोचेर अगाडि बढ्नु होला भन्ने सुझाव पनि दिन्छु प्रकाशलाई। अनि एकदमै धेरै राम्रो बनेको छ video. Thank you so much guys.